नमस्ते एभ्रिवान, अनि सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना। आउने साल तपाईँहरूको जिन्दगीमा एकदम खुसीले भरियोस् भन्ने आशा गर्दछु। तर मेरो चाहिँ आज बिहान बिहानै bad good morning, ए ब्याड न्यु इयर भयो होइन, किनकि त्यही हो मेरो डेली काम त्यही हो। बिहान उठ्यो, खाना बनायो, अनि के भन्छ त्यही हो, सिर्फ साल बदलिन्छ होइन, काम त त्यही हो सिर्फ होइन। म यहाँ सब्जी काट्दै थिएँ हो, मेरो उता दाल र भात पाकिसकेको छ। तर के भयो भन्दाखेरि चाहिँ म यता किचनमा काम गर्दै थिएँ हो, मेरो छोरा त उता यस्तो रिस उठ्छ नि, छोरा नानीदेखि पनि त्यहाँनिर कोही बेला त रुन्छ होइन, उठ्ने बित्तिकै ए गरेर रुन्छ, कोही बेला रुँदै रुँदैन। कमसेकम उठेपछि त रुनुपर्छ नि होइन, म उठेँ भने आवाज दिनुपर्छ। हामी यता काममा बिजी हुन्छु, मैले सोचेँ नानी सुतिरहेको छ हो, अब त म किचनमा काम गर्दै थिएँ, लड्यो बिहान बिहानै खाटदेखि होइन, यस्तो दिमाग खराब भएन, यस्तो रिस उठ्दैछ मलाई नि अब हो। अझ झन् नयाँ सालको दिनै फर्स्टै दिनमै त खाटदेखि लड्यो कि मलाई पुरा रिस पनि उठ्दैछ, टेन्सन पनि हुँदैछ होइन। अनि त्यहाँदेखि नानीदेखि झन् रिस उठ्दैछ मलाई, कमसेकम रुनु त पर्छ नि दी, अरू बेला त रुन्थ्यो, आज त किन नरुको भनेर त क्या रिस उठ्दैछ मलाई अझै होइन। अनि कस्तो उयो भयो, तपाईँहरूले बुझिहाल्नु अब कस्तो हुन्छ एउटा आमाको मनमा होइन। त्यो ध्यान दिएन, कोही बेला त आफै रिस उठ्छ क्या, अब आफूलाई रिस उठ्दैछ मलाई, आफूलाई पनि रिस उठ्दैछ हो कि मैले किन उता ध्यान दिइनँ कि त अब हुन्छ नि, अब अरू ए के अरे सब्जी खाना बनाउँदै यसो उयो दैलो गरेर हेर्थेँ के गर्दैछ, सुत उठ्यो कि उठेन यसो गर्थेँ होइन। आजै फेरि मैले पनि नगर्नु परेको हो, त्यही भएर आज मैदेखि आफूदेखि नै पुरा रिस उठ्दैछ कि मैले किन त गइनँ हेर्नु, किन त त्यस्तो गरिनँ, यस्तो रिस उठ्दैछ कि मलाई नि, कहाँ कोखामा यो रिस भइरहेछ मलाई। सबैजनालाई ह्याप्पी न्यु इयर भनिदेऊ सानो मुस्कानको साथ। बिहान बिहान लडेर यस्तो कमसेकम रुनु पर्दैन, म उठेँ आमा भनेर भन्नु पर्दैन, हँ भन्नु पर्छ कि पर्दैन? म उठेँ मलाई लिन आउनु, म लड्छु खाटदेखि भन्नु पर्दैन, रुनु पर्दैन। त्यो दिमाग खराब। अब यसको प्याम्पर्स चेन्ज गरिदिन्छु किनकि भर्खर उठेको हो, रोएर त आमाले त बाहिर लानुभएको थियो घुमाउनु लागि, अब साँझ भयो, अब चेन्ज गरिदिन्छु। कस्तो रिस उठ्छ भने नि, कस्तो रिस उठ्छ भने नि, रुनु त पर्छ कमसेकम। नक्कली केटा बिहान बिहानै फर्स्ट जनवरी दिनै झरेर नयाँ सालको दिनै। आज त बिहिबार पनि भएर चाहिँ बहिनीको आज उयो भयो होइन, के अरे उयो व्रत भयो, उपवास भयो, त्यही भएर चाहिँ आज हाम्रो चाहिँ खास गरी आज चाहिँ प्लान थियो क्या, आज चाहिँ ड्राई पिकनिक जाने परिवारै भनेर, तर उसको छुट्टी पनि भएन कामदेखि, अनि त्यहाँदेखि उयो पनि भयो, व्रत पनि भयो, त्यही भएर चाहिँ नजाने भयो होइन। हाय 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 हाय। फिलहाल चाहिँ मेरो रुम त एकदम मेस्सी भएर छ हो, इङ्ग्लिस बोल्दै गरेँ फेरि मैले हो, त्यही भएर चाहिँ म रुमलाई देखाउँदिनँ। अहिले हेमन आउनुहुँदैछ कामदेखि होइन, अनि चाहिँ गर्छु। अनि मैले लुगा किन चेन्ज गरेँ भन्दाखेरि चाहिँ मेरो लुगा चाहिँ नानीले, मेरो छोराको त के आदत छ भन्दाखेरि चाहिँ नि उयो के अरे पेम्पर्स चेन्ज गर्दा गर्दै पिसाब गरिदिने आदत छ कि, अनि त्यही भएर चाहिँ पिसाब गरिदियो, त्यही भएर चेन्ज गरिदियो। अब जाडोमा सिकसिक लाग्छ नि त चिसो लुगाले होइन, त्यही भएर चाहिँ। शिवराज बोलो ह्याप्पी न्यु इयर, बोलो ह्याप्पी, बोल त, बोलो न ह्याप्पी न्यु इयर। छी नेता इतना एकदम पका हुआ नेता निकाले, के चीज से पोछ दू? कपडा नहीं है तो कहाँ से पोछू? कोही कपडा ही फ्याँकिदिन्छु है, यसले पुछेर फ्याँकिदिन्छु अब। इधर आ। छ्या, नेता पोस्ता नहीं आता है, हाँ? रुन्छस्? मेरो त खाना बनिसक्यो होइन, अब म चाहिँ मेरो नानीलाई नुहाइदिनु छु, तेलले मजाले मालिस गरिदियो यहाँनिर चाहिँ नङ्गुते भएर खेल्दैछ यहाँनिर। ओइ नङ्गुते, म त नुहाएर एकदम चिटिक्क भएँ हेर्नु न, यस्तो नुहाइधुवाइ गरेर के पनि टिका लगाइदिएको थिएँ कि, म हल्लेर हल्लेर यत्रो टिका भयो नि हौ। यता हेर्दा टिका निधारमा बेसी ठुलो टिका भयो, के सोध्छ होला है मान्छेहरूले, कस्तो टिका लगाइदिएछ भन्छ होला है। हेर त एकपल्ट अनुहारमा। अहिले चाहिँ नि यस्तो के त आज त हामी नयाँ साल होइन, अब घुम्नु जानुपर्छ भनेर हाम्रो प्लान थियो कि हामी इस्कन मन्दिर जाने भनेर होइन, तर के गर्नु गर्नुपर्छ, हेमन्त चाहिँ भर्खर ड्युटीदेखि आउनुभयो हो, फिङ्गर मात्रै लगाएर आइहाल्छु बुढी भनेर चाहिँ उतै हराएर हो। आउने बित्तिकै अब रेडी सेडी हुनु नि होइन। यहाँ हेर्नु यहाँनिर भाँडा मोलेको
मेरो लुगा निकाल्दिनँ, 5 मिनटमा रेडी भइहाल्छु हौ म।
सालभर धुनुपर्छ भाँडा भनिदिइहाल्छ अहिले। सालभर धुन परेको पर्दैन अर्को।
यस्तो हुँदैन हौ। बिहान नै बिहान उठेर मैले कति पैसा हेरेँ, अन्त के सालभरिमा पैसा हेर्दै बस्छु? त्यस्तो हुँदैन र भन्ने कुरा मात्रै हो।
अफिसमा हिँड्नुभयो है छोरा?
हेरेर हेरेर गनेर त्यसको बन्डल बनाएर
पापाले हेर्नु के गरेको हेर्नु पापाले। भगवान् के मन लागेको होला यस्तो गर्नु?
हेरेँ, नराम्रो लाग्यो मैले।
कस्तो भन्दा म पनि नुहाएको छुइनँ त्यहाँनिर। यस्तो हुन्छ नि अब नानी सुताउँदै नानीले के त सुताउँदा सुताउँदा के गर्दा के गर्दा हो, भ्याउँदै चाहिँ भ्याउँदैन। अब चाहिँ म नुहाउँछु अब यस्तो जाडोमा हो, 3 बजिसक्यो, नुहाउनै पर्छ, के गर्नु, गरम पानी गरी पनि नुहाउँछु अब। दे देऊ दीजिए अब, गोदी लीजिए अब, गोदी लीजिए, गोदी लीजिए।
खड़ा हो जाता है लेकिन बैठने में दिक्कत होता है इसको। हाँ ना।
देखो कैसे पाँव उठा रहा है।
अस्तिको
पालि भुँडीमा थियो, अहिले काखमा। आइछ र ओइ मैले केटा, मैले हो। हामी चाहिँ लुगाहरू एकदम रेडी भइसकेको छ। मेरो लुगा यो हो, हेमन्तको लुगा उयो हो, यो चाहिँ मिलाउने लुगा हो।
प्यान्ट जिन्स, कालो जिन्स गर्छु।
हामी चाहिँ रेडी भइसक्यो, अब जानु आँटेको छु होइन। अन्त नि सबैजना भइसक्यो। जानु चाहिँ को कहाँ आँटेको भन्दाखेरि हामी जानु आँटेको छु इस्कन मन्दिर होइन। त्यो इस्कन मन्दिरबाट चाहिँ अब टाइम पायो, मतलब अलिक छिटो भयो भने चाहिँ हामी जान्छौँ अरू जग्गा, एक्रोपोलिस मल भन्ने जग्गामा होइन, त्यहाँ जान्छु भनेर भन्नुहुँदैछ हेमलले। अब हेरौँ के हुन्छ होइन, त्यहीँ गएर थाहा हुन्छ। अहिले हामी जाँदैछु म, शिवराज, रुद्रांश, हेमन्त अनि आमा जाँदैछु। कतिजना? 1 2 3 4 5 जना जाँदैछु। बाबा घरमै बस्नुहुन्छ, बहिनी त काममा गएको छ। बाई, अब एकचोटि फेरि भेटौँ। यहाँ आउनु नै देखेको थिएँ म शिवराज, यता देखो, यहाँ हाम्रो शिवराज एकदम हिरो बन्के रेडी है। यहाँ मामा हिरो बन्के रेडी है, नयाँ ज्याकेट लगाएर। उहाँ आमा और रुद्रांश के हो बिरालो जस्तै भएर। अहिले चाहिँ हामी जाँदैछु होइन। जाँदा जाँदा कस्तो एउटा टोटोको एक्सिडेन्ट भएर मन एकदम ढुक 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 भएर कस्तो आँखा सामने एकदम यस्तो पल्ट्यो कि बिचरा, हुन त केही नहोस् है सबैजनालाई। अनि आज हामी जाँदैछु स्कुल मन्दिर, तर यहाँ चाहिँ के अरे वहाँनिर सुरेशन पार्क छेउमा चाहिँ ठुलो बैशाखी मेला होइन हौ, म बैशाखी मेला भन्छु हौ, रिस उठ्दो।
मतलब त्यही टाइपको।
मेला मेला लागिरहेछ भन्नु न, मेला लागिरहेछ कि त्यही भएर मान्छेहरू पुरा भिड छ। ए आज भेटौँ न तुम शिवराज, फेरि सबजना एकदम राम्री राम्री भएर एकदम घुमिरहेको छ। देख न शिवराज, यसलाई यसरी म अगाडि गरेको छु कि हात हटाउँदैछ हौ। हेर्न हात हटाएको यहाँ त यस्तो डोरे पक्रिनु पर्दैछ। गिर जाएगा अच्छे से बैठो। हामी चाहिँ अहिले हिँड्दै नै जाँदैछु, बेसी जाम भएर। मेरो छोरा सुतिरहेको छ यहाँ हेर्नु न ट्राफिक, मलाई एउटा यत्रो रोडमा त यताबाट नि उताबाट नि त हुन्छ नि, केही ट्राफिक पुलिस नभएर। खतरनाक भिड, डर लाग्यो मलाई त भिड देखेर। शिवराज वो देख रहा है वो। हामी चाहिँ अहिले भुटिया मार्केट आएको छु होइन। कस्तो मन थियो यहाँनिर आएको छु यति। अब मन्दिर घुम्न नपाइने, अब यस मार्केट घुम्नु जाउँ ल। के गरेको तिमी चाहिँ? हेर न त्यहाँनिर, हेर न कोही त फेरि। गुड इभिनिङ एभ्रिवान, अहिले चाहिँ हामी घर आइसकेको छु। बाफ्रे त्यो मार्केटमा कि आमाम लुगा किन्नु पसेको होइन। लुगा किन्नु त किनेँ होइन मैले आफ्नो लागि। पुरा जाडो बढेछ अहिले हो। मैले सुरुवाल छैन नि त, तातोमा लाउनु सुरुवाल। म मुनि त्यो के त्यसलाई फल्कलवाला सुरुवाल हुन्छ नि, त्यो हलङ हलङ पऱ्यो, त्यो सुरुवाल लगाएर बस्थेँ नि त घरमा होइन। अनि त्यहाँदेखि चाहिँ त्यो किन्नु दुइटा सुरुवाल त्यो किनेँ, अनि एउटा सल किनेँ। सल मेरो कागज लाउने सल थिएन, सल किनेँ। अनि त्यहाँदेखि के भन्छ उयो नानीको एउटा सेट किनेँ होइन। बिरालु मुसी मारी ल्याऊ, म्याउ म्याउ बिरालु मुसी मारी ल्याऊ। अनि त्यहाँदेखि चाहिँ यसको एउटा सेट किनेँ हो। अनि अरू के किनेँ हो, अँ त्यति नै। त्यो किन्नु मार्केट पसेको शिवराजले सानो दिमाग खराब गरेको होइन, भगवान् कुदेको छ कुदेको छ। अब हातमा यसो पक्रिन्छु जिउ नै फ्यालेर उयो गर्नु खोज्छ होइन, छोडाउनु लागि क्या गर्छ। आमा सानो सानो अब त यस्तो मनमा यस्तो आयो कि अब यसलाई ल्याएर त म कहीँ योसँग त म कहीँ पनि जान्न भने यस्तो भन्यो। भगवान् सानो सबैलाई परेसान गरेको होइन, सबैको मनमा त्यही आयो खयाल। अब यसलाई चाहिँ लिएर त म कहीँ जाँदिनँ भन्ने हुन्छ नि, अब त्यस्तो टाइपको आयो। फेरि छोड्नु पनि एक्लै घरमा हुन्छ भनेर छोडेन हो मायाले। म त सानो दिमाग खराब पारेको होइन नि हौ। अनि मैले के के ल्याएँ भने तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् होला अनि कमेन्ट गर्नुहोस् होला। यो सल कस्तो छ प्लिज कमेन्टमा पनि भनिदिनुहोस् होला। मात्र 300 रुपिस। कस्तो दामी नि, 300मा पनि कस्तो दामी आएको होइन। अनि यो खालको तातो खालको सुरुवाल दुइटा, एउटा पर्पल एउटा पिङ्क मेरो लागि हो। पेन्ट चाहिँ कति सानो, तर यो माथिको चाहिँ अनि यो चाहिँ सेट, किनकि जाडो महिनामा के यसको सेट छैन नि त होइन बेसी जस्तो। अब योसँग चाहिँ तिनवटा भयो। अब कहीँ कहीँ जानु पऱ्यो भने अब पुरा जाडो भयो भने चाहिँ त्यही त अब पातला मोटो खालको पनि छैन नि त होइन। अनि त्यही भएर चाहिँ अब थाहा छ त अब यसमा झन् अब यो माघे सङ्क्रान्ति आउने बेलामा झन् कस्तो उयो हुन्छ, जाडो हुन्छ होइन। त्यही भएर चाहिँ किनिदिएको छु यस्तो। कस्तो छ कमेन्टमा भन्नुहोस् होला। यो पेन्ट अनि एउटा लास्ट एउटा हाइनेक छ है, बस यति नै हो। अहिले चाहिँ म नानीलाई खाना खिलाइदिइसकेँ हो। नानीले त अब त्यही हो, खाना त खाँदैन सबै होइन। यहाँ मैले त आज नानीले चाहिँ सब्जीहरू हालेर दलिया बनाइदिएँ कि आधी खाना खायो, अब नखाएको अनि आमाको पेटमा जाओस्, अनि आमा कसरी त नमोटाओस्। यस्तो यस्तो अब हुन्छ नि हेल्दी हेल्दी चिज खाएपछि मान्छे यो हुँदैन नि भन्नु त। त्यो पुन्टुले खाँदैन त सबै, कोही बेला सबै खाइदिन्छ कि कोही बेला त आधी मात्रै खाइदिन्छ, अनि आमा खान्छ यहाँ। अब अरूलाई खाने खानु भएको छैन, त्यो भएर चाहिँ मिठो पो हुँदो रहेछ।
तातो छ है, के
तर पनि के त्यसमा प्लास्टिक उयसमा हाल्नु भएको, उयसमा हाल्नु नि अहिले थर्मसमा।
चिसो पनि हाल्छु नि त, खालि तातो मात्रै हाल्यो भने चिसो पनि हाल्छ।
अनि के अरे आजको यो मैले के अरे यो कमेन्टहरू पढ्दै गएको थिएँ कि त्यहाँ चाहिँ एकजनाले लेख्नु भएको रहेछ कि तिम्रो don't mind होइन, मलाई त्यस्तो केही लाग्दैन कि मेरो नानीको यस्तो नानीको चाहिँ आँखा चाहिँ don't mind बहिनी, तर नरिसाउनु यस्तो यस्तो टाइपले भन्नुभएको थियो कि तपाईँको नानीको अलिक डक्टर देखाउनु, आँखा चाहिँ अलिक स्क्विन्ट अरे के त्यस्तो त्यस्तो के छ वर्ड हो मलाई भन्नु पनि आउँदैन। अनि मैले सर्च गरेको थिएँ, त्यसको मतलब चाहिँ अब जस्तो कि एक तरफ हेऱ्यो भने चाहिँ दुइटा आँखाले नहेरेर एउटा आँखाले मात्रै हेर्नुहुन्छ नि त्यसलाई, टेढो टेढो टेढोपन चाहिँ भन्छ त्यसलाई होइन। अनि त्यस्तो भन्नुभएको थिएन होइन। मलाई पनि कोही बेला त्यस्तो लाग्छ होइन, तर त्यस्तो त होइन, कोही कोही बेला मात्रै त्यस्तो गर्छ। तर अब के भन्छ अरू बेला त सिधै हेर्छ होइन कता। अनि प्लिज अनि अरू मान्छे भनेर सरी अरू
अरे नानीहरूको यो हुन्छ हौ, जिउ फ्लेक्सिबल हुन्छ क्या, जिउ सामान सबै फ्लेक्सिबल हुन्छ। अलिक यस्तो गरेर हेर्ने, यस्तो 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 गरेर हेर्ने, त्यसमा चाहिँ त्यस्तो होइन नि त। तपाईँले किन सबै यस्तो
होइन एउटा उयसमा सर्चमा हेर्नुभएको, सर्चमा त्यो सानो नानी सानो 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 हुँदाखेरिको उयसमा सायद त्यसमा देख्नुभएको छ होला होइन। मलाई पनि त्यतिखेर लाग्थ्यो, अहिले त छैन, त्यतिखेर लाग्थ्यो मलाई पनि होइन। किनकि मेरो नानी एक तर्फ हेर्दाखेरि चाहिँ एउटा आँखा त मजाले एक तर्फ हेर्ने, एउटा आँखा चाहिँ बिचमै रहने त्यस्तो गर्थ्यो होइन। अनि मलाई पनि लाग्थ्यो घरिघरि, मलाई बहिनीहरूले पनि भनेको कति कतिखेर भन्यो होइन, त्यो के अरे भाइ नानीको त आँखा टेढो टेढो छ त है भन्थ्यो होइन, एकपल्ट हेर त भन्थ्यो होइन। तर अहिले त मलाई लाग्दैन, पहिला लाग्थ्यो, मलाई पनि लाग्थ्यो। अनि तर अब र पनि अब तपाईँहरूलाई सोध्दैछु म होइन, अब उहाँले त भन्नुभयो भयो होइन, त्यस्तो भन्नुभयो पुरानो भिडियो हेरेर। अनि अहिले तपाईँहरू भिडियो हेर्नुहुँदैछ मेरो नानीको होइन, म त्यो देखाउँछु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ प्लिज तपाईँहरू पनि कमेन्ट गर्नुहोस् होला होइन। तर मलाई चाहिँ लाग्छ आफू अब आमा भएर हो कि के हो कि अब आमा बाउ भएर हो कि के भएको, तर अहिले चाहिँ मलाई लाग्दैन। अनि मेरो अहिले चाहिँ बहिनीहरूले पनि भन्नु छोड्यो, पहिला त भन्थ्यो मलाई नढाँटी भनेको पहिला भन्थ्यो, तर अहिले चाहिँ भन्नु छोड्यो होइन, त्यस्तै कुरा हो।
होइन। आजको भ्लगमा त के भन्नुभएको थियो भने चाहिँ अब मलाई त्यो मेकअपको सामानहरू पठाइदिनु भएको थियो नि उहाँले चाहिँ, उहाँ दिदी चाहिँ अब मेरो दिदी नै भनौँ न, अब दिदी मानेको छु, उहाँले पनि मलाई बहिनी मान्नुभएको छ। हुन त मेरो पुरानो सब्सक्राइबरै हुनुहुन्छ, तर अहिले चाहिँ हामी पर्सनली वाट्सएपमा बात पनि गर्छौँ होइन। कोही डेली बात, डेली त होइन, अब जस्तो कि कोही कोही बेला होइन, दिनबाट अब एक दुसराको खबर लिन्छौँ होइन, त्यही हो। अनि उहाँले पनि मेरो उयो के अरे भ्लग पनि हेर्नुहुन्छ होइन। तर चाहिँ हामी चाहिँ अब एकदम उयो नै भएको छौँ नि त, अब यो क्लोजै भएको छौँ नि त होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ पठाइदिनु भएको हो गिफ्टहरू चाहिँ। अनि भ्लग पनि हेर्नुभयो होला मेरो होइन, कि के बहिनीले यस्तो चाहिएको रहेछ भनेर। तर मैले त त्यो मलाई देऊ, मलाई उयो चाहियो भनेर त मैले भन्नु त भनिनँ नि त होइन। तर मेरो त्यस्तो केही इन्टेन्सन थिएन, तपाईँहरूले त्यस्तो देख्नुभयो होला होइन, कोही बात छैन, म त्यो तपाईँहरूको गल्ती भन्दिनँ होइन। मेरो बोली नै त्यस्तै छ, अब सायद मेरो बोली उयो होला हौ, चिप्ले उयो हुन्छ नि, म्याउ म्याउ टाइपको बोली होला हौ है, होइन, म्याउ म्याउ बोली होला हौ। अँ बुढा मेरो त्यस्तो बोली छ।
के त्यो होइन हौ, अरे सबैको नि एउटा हुन्छ नि, के भन्नु त अब डेफिनेसन वा एक्सप्लेनेसन दिनु पर्दैन क्या। अब मान्छेले ब्लगमा त हेरिहाल्नुहुन्छ नि, हामी कस्तो बस्छौँ, के खान्छौँ, के गर्छौँ, सबै हेरिहाल्नुहुन्छ, कहाँ जान्छौँ।
खास गरी
त्यसको हिसाबले उहाँलाई लाग्छ कि उहाँलाई चाहिँ उहाँको जुत्ता मन परेन वा उहाँको जुत्ता अझै एउटा राम्रो किनिदिउँ भनेर अनि किनेर पठाइदियो। त्यसमा चाहिँ अब के भन्नु, अब मायाले पठाइदियो, भाइ तपाईँको लागि एउटा जुत्ता अर्डर गरिदिएको छु, प्लिज तपाईँ लगाइदिनु, राम्रो लाग्छ मलाई हो, तपाईँको लागि गिफ्ट हो भनेर। त्यसमा चाहिँ हामी के गरौँ भनेर भनेको, जस्तो एउटा यो भनेको ब्लगमा त सबै हेर्नुहुन्छ नि, हामी के गर्ने नगर्ने, त्यसमा त केही नमिसाएर हामी देखाउँछौँ नि त। अब त्यसमा चाहिँ के भन्ने, अब मान्छेले के पठाइदियो, मायाले पठाइदिएको, मायाले लिए, के अरू के हेर्नु।
अब त उहाँ चाहिँ मलाई अब सोच्नु भएन, ल बहिनीलाई यो चिज चाहिएको रहेछ त्यही भएर म पठाइदिन्छु भनेर उहाँले पठाइदिनु भयो।
यस्तो होइन, पर्सनली पनि पठाउनुहुन्छ, एउटा छ कतिवटा यस्तो सब्सक्राइबर पनि हुनुहुन्छ, उहाँसँग हामी पर्सनली पनि बात मार्छौँ वाट्सएपमा, उहाँलाई चाहिँ पर्सनली पनि पठाइदिनुहुन्छ।
अँ मैले त्यही त भन्छु त, पर्सनली त भनेछु त नि।
त्यो चाहिँ अलग्गै कुरा हो, पर्सनली पठाइदिनुहुन्छ उहाँलाई चाहिँ अलग्गै कुरा हो। बहिनी म तिम्रो लागि यस्तो अर्डर गरिदिँदैछु, मलाई लाग्यो कि तिमीलाई यस्तो लगाएको राम्रो हुन्छ, भाइ तिमीलाई यस्तो पठाइदिँदैछु, त्यो चाहिँ अलग्गै कुरा हो।
अँ त्यही त भनेको त मैले पनि, उहाँले चाहिँ मलाई पर्सनली गरिदिनु भएको, त्यो मैले चाहिँ भनेको त थिइनँ कि मलाई यस्तो देऊ भनेर होइन। अब मेरो बोली नै त्यस्तो तपाईँहरूलाई लाग्यो होला, कोही बात छैन। अनि अब चाहिँ म भाँडा मोल्नु गएको। मलाई यस्तो लाग्छ कि अब म भ्लगरमा सबैजना मैले अब भ्लगर होइन, अब भ्लग गर्छु, अब मेरो चाहिँ अब यो हो नि त होइन। अब त्यस्तो अब म भ्लग गरेर म फेमस हुन्छु, मेरो मनमा केही चाहना छैन होइन। बस मेरो चाहिँ यो एकदम यो के भन्छ त्यसलाई, अब मैले भ्लग गर्दैछु, के अरे महिनामा मेरो अलिअलि भए पनि इन्कम आउँछ, मेरो बुढालाई हेल्प हुन्छ भनेर त बस मैले त्यति मात्रै गरेको। मलाई फेमस हुनु पनि छैन होइन, कि फेमस भएर अब ऊ यस्तो यस्तो भन्ने टाइपको होइन, त्यस्तो पनि छैन मलाई। बस मेरो बुढालाई अलिकति हेल्प हुन्छ अनि अलिकति इन्कम आउँछ यसकोबाट, उयो मान्छेले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, अनि त्यहाँदेखि भनेर चाहिँ बस त्यति नै हो मेरो चाहिँ होइन। अनि अब म चाहिँ अब जे छ त्यही देखाउने बानी छ मेरो त्यही हो। अनि जे अब जे भयो त्यही देखाउने होइन। अब कति कति कुरा त अब भित्रभित्र हुन्छ कि त्यो भन्नु सक्दिनँ होइन। अब भन्नु त भक्कु कुरा छ, तर होइन अब भित्र परिवारमा के भइरहेको हुन्छ, कस्तो भइरहेको हुन्छ त्यो भक्कु कुरा छ होइन। तर अब जे छ त्यही भन्दैछु हो। अनि अब सबै कुरा त देखाउँदिनँ, अब त्यो पनि अब अलिकति फेरि सबैजना पनि भन्छ कि सबै परिवारको पनि देखाएको भन्नुहुन्छ होला होइन, सबैको आफ्नो आफ्नो उयो हुन्छ होइन। त्यही हो, परिवारमा हुन्छ नि कभी खुसी कभी गम।
होइन, एउटा न एउटा जिन्दगी चाहिँ यसकै नाम हो कि। अब परिवारको एउटा हार्डकोर कुराहरू हुन्छ कि सबै कुराहरू चाहिँ भन्नुहुन्न के। अब हामीले बिहान उठे, के खाए, कसरी हाम्रो दिनचर्या बित्यो, त्यो सबै कुरा त भन्नु भएन। तर परिवारमा एक्चुअली हाम्रो के चलिरहेको छ, कस्तो के हो के, त्यो सबै त कुराहरू त कहाँ भन्नु सक्छौँ हामी पनि, भनेर हुँदैन। घर परिवारको मान्छेले हेर्नु पनि हुँदैन, हेऱ्यो भने पनि भन्छ सोसियल मिडियातिर हाम्रो घर परिवारको कुरा निकाल्यो भनेर, यस्तो हुँदैन क्या। अहिले सबै ठिकै छ, तर कोही कोही बेलाको कुरा भनेको सबै हेर्नु, अब हरेक टाइम त हरेक दिन त घर परिवारको सबै, कसैको पनि घर परिवारको सबै कुरा राम्रो हुँदैन। कोही कोही दिन यस्तो हुन्छ कि के न के के नराम्रो कुरा पनि हुन्छ, झगडाहरू पनि हुन्छ, यताउताको बात पनि हुन्छ। त्यही भएर त्यही दिनको कुरा मात्रै भनेको मैले। अहिले जस्तो कि हेर्नु, भगवान्को कृपाहरूले चाहिँ हामी एकदम खुसी छौँ है बुढी, एकदम घर परिवारमा एकदम सुख शान्ति छ, एकदम राम्रै छ, सबै चलिरहेको छ, एकदम खुसी नै छौँ हामी एकदम। तर कोही कोही बेला यस्तो हुन्छ, कुनै कुनै सानै सानै कुराहरूमा त भइहाल्छ नि,
उयो हुन्छ होइन।
के न के अब भइहाल्छ, त्यही भएर हो।
त्यो सबै कुराहरू भन्नुहुन्न।
अब म यो सबै यसमा भन्दिनँ होइन, मलाई थाहा छ नि त, मैले यो घरमा आएर हुन त मेरो भाग्य हो, मलाई के त्यस्तो दोष छैन मलाई, तर कोही कोही बेला नि रिस उठ्छ होइन, तर यो किन भएको भनेर म तपाईँहरूलाई कति भनेको पनि छुइनँ यसमा होइन, भ्लगमा भनेको पनि छु। तर यसो सोध्छु कि ए मेरो भाग्य नै हो, अब जे होस् हुन्छ भनेर त मैले यो घरमा आएर कति सकेको छु, कति कुरा सुनेको छु, कति कुरा चाहिँ अब भोगेको छु, त्यो मेरो मनमा छ नि त होइन। अब यस्तै हो परिवार भनेर यस्तै रहेछ भनेर त मैले चाहिँ अब त्यो सबै कुरा बिर्सेर चाहिँ अगाडि बढ्दैछु होइन। अब त्यो सब लिएर बस्यो भने त म यतिखेर पग्ली हुने रहेछु होइन। मैले सोचेँ क्या, पुरा पुरा मैले नानी भइसकेर पुरा सोचेँ क्या, अब यो सब यो त्यस्तो कुराहरू ध्यान दिएर चाहिँ मैले चाहिँ उयो गर्नु थालेँ भने चाहिँ म पग्ली पनि हुने रहेछु। मेरो नानीको ल्या मेरो नानीको भिडियो होइन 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 होइन।
के गर्यो? कसले के गर्यो? आफू सुत्दिएको अनि ऊ गर्न थाल्यो, बस्दै बस्दै यस्तो सुत्दिएको। के छ र तिम्रो बेहोरा भन्दै त? के छ के यो बेहोराको नाम?
खाना खाएपछि रक्सी खायो छोराले होइन, त्यस्तै कुरा हो।
What is this your बेहोरा?
अब के त मैले चाहिँ सोचेँ अब यस्तो कुरामा ध्यान दिनु भनेर त बरु मेरो आफ्नो नानी, म नानी तर ध्यान दिन्छु, म बुढापट्टि ध्यान दिन्छु बेसी भनेर चाहिँ म चाहिँ उयो गरेँ क्या। त्यो जति त्यो कुरामा सोचेँ अब जति उनीहरूसँग अब अरूसँग अब तपाईँहरूले बुझिहाल्नु कोसँग होइन, उनीहरूसँग अब मुखमुख भयो भने त नि अब जति नै उयो भयो भने उयो हुँदैछ क्या। त्यही भएर चाहिँ त्यो सब चाहिँ अब इग्नोर गरेर चाहिँ म अब यो दुइटा माथि ध्यान दिन्छु, यो दुइटा प्रोडक्ट
खै हेरेको छुइनँ त।
खालि ध्यान दिएको छुइनँ।
खै नानी भएको दिनदेखि त हेर्दैछु, ध्यान दिँदैछु, हेरेँ खनि के हेरेँ के हेरेँ।
आमै नि त हुन त साँच्ची कुरा भन्नुभयो हेमलले, जब जस्तो अब म पहिला नानी हुँदा अगाडि मैले जस्तो हेमललाई ध्यान दिन्थेँ त्यस्तो दिनु पाएको छुइनँ, किनकि त्यो भयो नि त, बाट्यो नि त होइन, एकपट्टि मात्रै भएन अर्कोपट्टि पनि जानु होस् रहेछ नि। त्यही भएर चाहिँ कोही बेला चाहिँ बुढा कम्प्रोमाइज गर्नु सिक्नु क्या,
तपाईँले अहिले भन्नुभयो त्यही भएर मैले भनेको कि त्यो पनि त्यस्तो के प्रब्लम छैन हौ, थाहा छ मलाई। अलिक ऊ ठुलो भयो भने त हामी नै छ नि, उसले कहाँ यताउता आमाकोमा छोडेर, आमालाई छोडेर, आमाकोमा छोडेर, बहिनीकोमा छोडेर हामी घुम्नु जाउँ,
कम्प्रोमाइज गर्नु नि यस्तो हुन्छ क्या बुढा भनेको त। घुम्नु गएको होइन, त्यही त मिस गर्दैछ हामीले होइन।
लङ ड्राइभ
लङ ड्राइभमा गएको छैन, त्यहाँनिर इन्जोय गरेको छैन, प्राइभेसी भएको छैन, त्यस्तो के अरे होइन।
घुम्नु जाने, प्राइभेसी। ऊ प्राइभेसी छ नि, यहाँ छ प्राइभेसी, दिँदैछ प्राइभेसी।
म सोच्थेँ मेरो छोरा
ऊ राति 2 बजी 3 बजी उठेर यस्तै गरिरहेको छ। के छोरा प्राइभेसी?
म सोच्थेँ प्रियाको बिहा तक हिँड्ने हुन्छ मेरो छोरा टुकुर टुकुर, तर एक महिनामा के हिँड्थ्यो होला नि, खालि उभिन्छ मात्रै हिँड्दैन हौ। बेसी कुराकानी भयो नि, 8 मिनटको भएछ। जति कुरा गरेँ त्यति उयो हुन्छ कि त निस्किन्छ कि, त्यही भएर चाहिँ होस् अब म गएको भए बोल्नु हो। हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो, तपाईँहरूले हेरिहाल्नुभयो हाम्रो फर्स्ट दिन।
छोरा ओइ
सुन्नु एकछिन न हौ, म पुरा कुरा गर्दैछु, त्यो त यस्तो हल्ला भयो नि त भनेर।
म उसँग बोल्दैछु।
अब मेरो नयाँ सालको फर्स्ट दिन अब यस्तै गयो हाम्रो होइन। अनि तपाईँहरूले हेरिहाल्नु होला कस्तो के भयो भनेर। त आशा गर्दैछु तपाईँहरूलाई भ्लग मन पर्यो होला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि प्लिज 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 एकदम हात जोडेर भन्छु, मेरो अब बोली त्यस्तो छ होला, मेरो उयो नै छ त्यस्तो, मेरो त्यस्तो, तर त्यस्तो केही गलत इन्टेन्सन हुँदैन होइन। हुन त म अब्जसेस हो, मेन चिज त म अब्जसेस हो क्या, म नि अब एकदम अब्जसेस, जति नै मैले अब
अब्जेसिभको मतलब थाहा छ बुढी?
अब्जसेस हौ,
अब्जेसिभ
अब जस नै पाउँदैन। जैसे कि आप कुछ काम करे तो अब आपको जस नहीं मिलता है, तो आप जितना भी अच्छा काम क्यों नहीं करे, लेकिन आपको उस चीज में अच्छा नहीं बोल रहा है ना कोई आदमी, तो वही बोलते हैं अब जैसे कि जति पनि मैले राम्रो गरे पनि अबै
करेन्ट लाग्छ है छोरा।
गरे पनि अब म चाहिँ उयो नै छु। यो अहिले म यसमा मात्रै भनेको होइन, म सानैदेखि यस्तै हो।
ओइ
मलाई अब म घरमा पनि मलाई आमाले सानो कराउँदैन थियो,
उता नजाने हौ, करेन्ट लाग्छ उता।
अनि मलाई भाउजूले धरी भन्नुहुन्छ तिमी त पुरा अब्जेसिभ छौ हो भन्नुहुन्छ। आया होइन, त्यो कुरा चाहिँ कोही बात छैन, भगवान्ले बनाएकै यस्तै हो मलाई। त बाई एभ्री वान, अब नेक्स्ट ब्लगमा भेटौँ।